आजका चर्चित दुई सुपरस्टार नायिका मिरुना मगर भर्सेस उपासना सिंह ठकुरी, यी दुवै नायिका बीचको फिल्मी करियर कम्प्यारिजन। नायिका मिरुना लिसारा मगर जन्म 1996मा हङकङमा भएको थियो। हाल उहाँ 29 वर्षको हुनुभयो भने नायिका उपासना सिंह ठकुरी उहाँको जन्म 1998मा दार्चुलामा भएको थियो। हाल उहाँ 27 वर्षको हुनुभयो। नायिका मिरुना मगरको हालसम्म हलमा लागेका 14 चलचित्र छन् भने उपासना सिंह ठकुरीको हालसम्म हलमा लागेका 11वटा चलचित्रहरू छन्। आजको समयको चर्चित नायिका मिरुना मगरको डेब्यू 2018मा लाल पूर्जा चलचित्रबाट भएको थियो भने सुन्दर नायिका उपासना सिंह ठकुरीको चलचित्र डेब्यू 2017मा आएको क्याप्टेन चलचित्रबाट भएको थियो। नायिका मिरुना मगरको चलचित्र अभिनयमा पहिलो सफलता उनको पाँचौं चलचित्र 2022मा आएको कबड्डी 4 फाइनल खेलबाट मिलेको थियो, जुन चलचित्र नेपालको अल टाइम हिट फिल्ममा दोस्रो स्थानमा रहेको छ भने नायिका उपासना सिंह ठकुरीको चलचित्र अभिनयमा पहिलो सफलता पहिलो चलचित्र 2019मा आएको क्याप्टेनबाट मिलेको थियो, जुन चलचित्र त्यस साल सुपरहिट चलचित्र बनेको थियो। नायिका मिरुना मगरले अभिनय गर्नुभएको सफल चलचित्रहरू कबड्डी 4, जारी, उनको स्वेटर, नाङ्गो गाउँ, घर ज्वाइँ, मनसरा आदि रहेका छन् भने नायिका उपासना सिंह ठकुरीले अभिनय गर्नुभएको सफल चलचित्रहरू कबड्डी कबड्डी कबड्डी, क्याप्टेन, दुई नम्बरी, कुस्मा आदि रहेका छन्। नायिका मिरुना मगरको चलचित्रमा रियल लाइफ सुहाउँदो जोडी रहेका छन् चर्चित नायक दयाहाङ राई भने उपासना सिंह ठकुरीको चलचित्रमा रियल लाइफ सुहाउँदो जोडी रहेका छन् नायक धीरज मगर। यी दुवै नायिकाले एकैसाथ अभिनय गर्नुभएको चलचित्र आजसम्म हलमा आएको छैन, तर कबड्डी सिरिजमा कबड्डी कबड्डी कबड्डीमा उपासना सिंह ठकुरी र कबड्डी 4 फाइनलमा मिरुना मगरले अभिनय गर्नुभएको छ। नायिका मिरुना मगरको अपकमिङ चलचित्र डबल त्रिपल रहेको छ भने उपासना सिंह ठकुरीको अपकमिङ चलचित्र सुम्निमा रहेको छ। आजको समयका सक्रिय तथा चर्चित सुन्दर सफल नायिका द्वय मिरुना मगर भर्सेस उपासना सिंह ठकुरी पारिवारिक कुरा गर्नुपर्दा दुवै आजको समयसम्म अविवाहित हुनुहुन्छ, साथै अफेयर पनि चर्चामा छैन। सुन्दर नायिका द्वय मिरुना मगर भर्सेस उपासना सिंह ठकुरीको फिल्मी करियर सम्बन्धी यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, फेरि भेटौँला।